म हार्दिक अभिवादन गर्छु। अहिले यतिखेर मुलुक गम्भीर मोडमा छ र देश बच्छ कि बच्दैन भन्ने चिन्ता छ सबैलाई। जो राष्ट्रवादी शक्तिहरू छन्, जसले देशको अखण्डता, सार्वभौमिकता र लोकतन्त्रलाई आत्मसात गर्ने र त्यसलाई ग्रहण गर्ने र त्यो दिगो रूपमा स्थायित्व ल्याओस् भन्ने जो मनहरू छन्, जो विचारहरू छन्, तिनले त्यो चिन्ता गरिरहेछन्। त यो 23 र 24 गएको महिना अब जेनजीको आन्दोलन सुरु भयो। त्यहाँनिर कहाँनिर कमी कमजोरी भयो, के भयो, त्यसको त समीक्षा गर्ने अब एउटा उनै आयोग नै बनिसकेको छ छानबिन। त्यसले कति निष्पक्ष रूपमा आयोगले यथार्थ कुरो ल्याउँछ त्यो त हेर्न बाँकी नै छ। तर मलाई के लाग्छ भने जेनजी भनेको के हुन्? पहिला हामीले अहिलेको उसलाई हेर्दाखेरि 13 देखि 28 वर्षको युवाहरूलाई जनाउँछ। त ती युवाहरूले यो खालको काम गर्न सक्छन् कि सक्दैनन् र त्यसले यो खालको विचारलाई लिन सक्छन् कि सक्दैनन्, तिनको लक्ष्य, उद्देश्य र गन्तव्य के थियो त्यसलाई हेर्न जरुरी छ। त त्यसको साथसाथै अहिले जेनजीको नामबाट को आइरहेछ त यसलाई हेर्न जरुरी छ र राज्य छ कि छैन। त राज्यका मुख्य अवयव भनेको के हो त भन्दा स्टेट भनेको सेना हो। त सेनाको हेडक्वार्टर भनेको परमाधिपतिको हेडक्वार्टर हो, कार्यालय हो। त्यसपछि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यिनी ध्वस्त भएका छन्। त हेडक्वार्टरमै हानेको छ। आज राज्य छ कि छैन भन्ने स्थितिमा छ। र हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री उहाँलाई अब उपत्यकाबाट बाहिर जान नपाउने, अनुमति लिनुपर्ने, यो खालको जो लोकतन्त्रमाथि त्यसको नेतृत्व, राष्ट्रवादी नेतृत्वमाथि जसरी बन्देज लगाउन खोजिएको छ, त्यो माथि प्रहार गर्न खोजिएको छ, त्यो चाहिँ गम्भीर विषय हो। अर्को जेनजीको आन्दोलनको दौरानमा जो शहादत भएको छ, जो क्षति भएको छ, त्यो क्षतिप्रति म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। र यो घटना दुःखद छ राष्ट्रकै निम्ति। त यतिखेर हामी देश बच्छ कि बच्दैन यो खालको मनस्थितिमा छौँ। राज्य छैन र गृह मन्त्रालयले के जारी गर्छ भन्दा सबलाई छोडिदेऊ। त जेनजी र लुट खसोट, डकैती, आगजनी गर्ने, हत्या गर्ने ती खालका व्यक्तिहरूलाई छुट्याउँछ कि छुट्याउन्न? त त्यो छुट्याउनु पर्छ। जेनजीले दुईटा कुरो गरेको मैले पाएको छु। ती एउटा भ्रष्टाचारको अन्त, अर्को सुशासन। अहिले आएर थुप्रै मागहरू त्यसमा जोडिएका छन्। 72को संविधान अहिले आइसियुमा छ भन्ने लाग्छ मलाई। त यो स्थितिमा अब मेरो घरमा पनि यहाँ आक्रमण भयो, आगजनी भयो, त अमानवीय काम भएको छ। जस्तो एउटा कुकुरलाई भित्र हालेर जलाइएको छ। त कुकुरसँग के को रिस हो? त हामी त्यो त वफादार हुन्छ, माया गर्छ कुकुरले पनि, त्योबाट पनि हामीले धेरै कुरो सिक्न सक्छौँ। अब मेरो क्षति भयो भन्नेमा मलाई केही पनि छैन, पिर छैन, तर यहाँ मेरा भावनाहरू जोडिएका छन्, मेरो इतिहास जोडिएको छ। त मैले कहीँ पनि भ्रष्टाचार गरेको छु, कुनै व्यक्तिमाथि उत्पीडन गरेको छु भने अहिले पनि म खुल्ला रूपमा भन्छु, छानबिन गरे हुन्छ, म जुनसुकै पनि सजाय भोग्न तयारै छु। त म थोरै पृष्ठभूमिमा कहाँ जान्छु, मेरो बुवा 1994मा तराई झर्नुभयो र आज हामी त्यही बुवाको पैतृक सम्पत्तिमा अहिलेसम्म आन्दोलनमा म 12 वर्षको उमेरदेखि लागेको, 15 वर्षकोमा त मैले पार्टी सदस्यता प्राप्त गरेको। मेरा विचारहरू, मेरो आदर्श, मेरो सिद्धान्त कहीँ पनि मेरो मरेको छैन।
त हिजो पनि म थुप्रै मृत्युका मुखबाट थुप्रै घेराबाट बचेर आएको, मेरो मुनाफाको यो जीवन हो, मर्न अहिले पनि म डराउन्न। त यहाँ मेरो आमा बस्नु भएको थियो, सबभन्दा ठुलो मेरो स्वर्गीय भाइ बुहारी हुनुहुन्थ्यो, उहाँले यो बनाएको। त आन्दोलन हामी शान्ति प्रक्रियामा आइसकेपछि त्यसपछि मैले निर्माण गरेका के छन् त्यो हेर्दा हुन्छ। त अहिले पनि मैले 2 महिना पनि भएको छैन, 2 कट्ठा जमिन बेचेको छु। अझै मेरो यो इन्भेस्टमेन्ट त्यो उसमा मेरो 80 लाख लोन छ न्यु रोड शाखामा। त त्यो घर काठमाडौँको घर धितोमा राखेर त्यही घर किनेको लोन छ। मैले भ्रष्टाचार एक पैसा कसैको एक कप चिया खाएको छु भने सुदूरपश्चिमेली जनताले न्याय गर्नुपर्छ भन्ने मलाई लाग्छ। त को को आए यहाँ सबै मैले चिनेको छु, हाम्रै भित्रबाट आएका छन्, बाहिरबाट कोही आएको छैन, भारतबाट पनि आएको छैन, कोही कर्णाली पारीबाट पनि आएको छैन। जो छ यही वरिपरिको छ, मैले चिनेको छु, बुझेको छु, म अहिले नाम लिन्न। त अहिले गृह मन्त्रालयले कसैलाई केही नगर्नु भनेपछि अब यहाँ त न्याय पाइन्छ भन्ने कुरो त अहिले सपना मात्र हुन्छ। तर एउटा कवि पासले भनेको छ कि सबै चिज तिम्रो मरे पनि तिम्रो सपना मर्नुहुन्न भनेको छ। मेरा सपनाहरू मरेका छैनन्। यो मुलुकलाई बनाउनु पर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, यो संविधानको रक्षा गर्नुपर्छ, यसमा आवश्यक भएका कमी कमजोरीलाई हटाउनु पर्छ। त हामीभित्र पनि केही कमी कमजोरी छन् भने हामी त्यसलाई सच्याएर माफी मागेर जनताका बिचमा जान अहिले पनि हामी प्रतिबद्ध छौँ। त्यो प्रतिबद्धता म जाहेर गर्छु। त यो जो जसले यो अपराध गरेका छ तिनीहरू आफैमा आत्मग्लानि भएको छ, मैले बुझेको छु। त मैले तपाईँ मिडिया मार्फत के भन्छु भने जसले यहाँ त्यो आउनु भएको थियो यो राम्रो काम हो कि होइन त्यति उहाँले मनन गरे पुग्छ। यहाँ गेटमा आएर एकचोटि यसो घरतिर हेरे पुग्छ उहाँहरूले। त यो भोलि अहिले जो निर्वाचन गर्ने भनेको छ, अब हामीले के भन्छौँ भने यो निर्वाचन हुन्छ कि हुन्न आशंका छ, गर्छु त भनेको छ, कति सक्छ। त हाम्रो पार्टीको भर्खरै बसेको सचिवालयले तिनवटा कुरोलाई गरेको छ। त्यो भनेको पहिलो कुरो हाम्रो अध्यक्षमाथि अघि पनि भने मैले, यो चाहिँ जुन खालको आयोग मार्फत जसरी उपत्यका नछोड्ने, राजधानी अब उहाँको रोक्का भनेर जो आएको छ त्यो गम्भीर छ। त्यसले सबै पार्टी लोकतन्त्रवादी गणतन्त्रवादीहरूलाई अलि गम्भीर बनाएको छ। दोस्रो के छ भने नेपाल प्रहरीलाई छानबिन गर्न नगर्नु भन्ने जो निर्देशन आएको छ त्यो गम्भीर छ र अपराध गर्नेलाई नेपाल प्रहरीलाई एउटा वातावरण बनाउन दिनुपर्छ छानबिन गर्ने। अहिले 6813 कैदीहरू बाहिर छन्, 2000 हतियार बाहिर छ, 1 लाख बुलेटहरू बाहिर छन्। त्यो स्थितिमा जब राज्य छैन भने के हुन्छ समाजको? त्यो भएर अहिले मलाई के लाग्छ भने अब नागरिकले आफ्नो स्टेट निर्माण गर्नुपर्ने, राज्य निर्माण गर्नुपर्ने। अहिले भूगोल छ, भूगोलमा हामी छौँ, तर राज्य विहीनताको स्थिति हामीले देखिरहेका छौँ। र अब हाम्रो यही 19 र 20 गते सचिवालयको बैठक बस्छ र 27, 28, 29 गते हाम्रो केन्द्रीय समितिको बैठक बस्छ र त्यसले आगामी दिनमा कस्तो खालको नीति अपनाउने, के गर्ने, कसरी जाने, त्यसले एउटा दिशानिर्देश दिन्छ। र यहाँहरू आइदिनु भयो, त्यसको लागि पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि मैले भन्छु, मलाई कहीँ पनि विचलित गरेका छैन, हाम्रो परिवारलाई विचलित गरेका छैन। हामी फेरि उठ्छौँ र हामी इस्पात भएर निस्किन्छौँ। जनता र देशको निम्ति जहिले पनि हामी समर्पित हुन प्रतिबद्ध छौँ। यही भन्दै धन्यवाद।
अलिकति।
यहाँ जे थियो सबै गयो। मैले अघि पनि भने अब भौतिक रूपमा हामी अनुमानित गर्न सक्छौँ।
लगभग दुइटै घर लगाएर हाम्रो यो गोदामहरू र अन्य ट्र्याक्टर सबै लगाएर त हाम्रो 8 देखि 10 करोडको नै क्षति भयो होला। तर त्यो क्षति मेरो लागि केही पनि होइन। जुन मेरो भावना आमा यहाँ बस्नुभयो, यहीँ बित्नुभयो र मेरो भाइ बुहारीले जसरी श्रम गरेर यहाँ चाहिँ जो घर निर्माण गर्नुभयो, उहाँ पछि युद्धकै दौरानमा हामीले त शहीद भनेनौँ। त्यतिखेरको शाही सेनाले रक्सी खुवाएर त्यो ट्र्याक्टर ड्राइभरलाई लखेटी लखेटी खेतमा मारेको थियो। त्यो स्थितिमा अब त्योसँग भावना जोडिएका छन्। र अर्को मेरो सबैभन्दा ठुलो क्षति मैले के मानेको छु भने मेरो चाहिँ किताबहरू, युद्धका इतिहासहरू, मेरा बचपनका फोटाहरू जो हामीसँग थिए ती चाहिँ नष्ट भए। मेरो लगभग अहिले त्यो आउट अफ प्रिन्ट विश्वमै छैनन् ती किताबहरू, पाइन्नन्। त्यो खालको 15-20 लाखको त्यो मूल्य त होइन, त्यो किताबको कुनै मूल्य नै छैन र अब पाइन्न। अब तपाईँहरू हेर्न सक्नुहुन्छ, खरानी भएको छ त्यहाँ किताबहरू, त्यहाँ पनि थिए, त्यहाँ पनि निकालेर अब सबै ध्वस्तै गरियो। अब त्योसँग चाहिँ मन लाग्छ। अब त्यो मूल्य, यसको कुनै मूल्यै छैन भन्नु।